So hello guys, welcome back to my channel, welcome to another vlog पनि भनौँ। अनि होपिङ एज अ फाइन, तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। सो आजको भिडियो चाहिँ इभी स्कुटर बेस्ट हो कि पेट्रोल बेस्ट हो कि होइन, के गर्दा राम्रो, कसरी पैसा बच्छ भन्ने कुरामा जानकारी तपाईँहरूलाई बिस्तारै बिस्तारै भन्दै जान्छु। सो आजको भिडियोमा चाहिँ म यही कुराहरू व्यक्त गर्दैछु। आज म कोठामै छु, घाम पनि लागिरहेको छ, अनि अझ अहिले म देखाउँछु। अनि मैले मोबाइल चाहिँ अडाएर यसरी राखेको छु। अनि मेरो मोबाइल ह्याङ भएर कारण गर्दाखेरि गाइज म भ्लग कन्टिन्यू गर्न सकिनँ। अनि मैले यसको छुट्टी पनि मेरो घुमघाम गरेर साथीभाइ भेटेर यताउति मेलासेला घुमघाम गरेर घर सफा गरेर घरको केही कामहरू गरेर 15-20 दिन बित्यो। अनि यस्तै यस्तै छ कुराहरू। अनि ल्यापटपबाट चाहिँ म भिडियो एडिटिङ गर्ने प्रयास गर्छु अब दिन पछाडि होइन। मैले चाहिँ भर्खर भर्खर अब थम्बनेलहरू बनाउन यताउतिहरू गर्न चाहिँ मैले पहिले नै सिकेको थिएँ, तैपनि अब मैले चाहिँ मतलब मोबाइल सपोर्ट नगरेर ल्यापटप पनि थिएन, अनि भएको थिएन। आज ल्यापटप पनि भयो, तर अब मोबाइलमा भिडियोहरू बनाउनु, भिडियो मोबाइलबाटै बनाउनु पऱ्यो, त्यो त गाह्रो पऱ्यो। त्यसपछि मैले नि अलिकति स्टप गरेँ, अनि फेरि बनाउँछु, दुई दिन दुई दिन दुई दिन दुई दिन गरेर बनाउँछु। हुन त हुन्छ कि, तर त्यो पनि दुई दिन दुई दिन दुई दिन दुई दिन गरेर दुई तिन दिन दुई तिन दिन गरेर बनायो भने चाहिँ हुन्छ। अनि इभी स्कुटर बेस्ट हो कि पेट्रोल इभी स्कुटर किन्नु हो भने तपाईँहरू चाहिँ आफ्नो दममा उफ्रिनु पाउनुभयो क्या, आफ्नो दममा जहाँ पनि जानुभयो, आफूसँग चार्जर बोकेर जानुभयो भने कतै पनि गएर चार्ज गर्न पायो क्या। अनि अब पेट्रोलियम भयो भने चाहिँ अब अरूको लाइनमा पनि पैसा पनि उल्टै तिर्नु पऱ्यो, लाइन पनि बसेर गर्नु पऱ्यो, अनि पेट्रोल पनि खपत भएपछि आफूलाई पेट्रोल पनि खपत हुन्छ। अनि त्यस कारणले गर्दाखेरि पेट्रोलको पनि आशमा बस्नु परेन, चार्ज गरौँ, चार्ज यहाँदेखि चार्ज गरेर तपाईँको 60 किलोमिटर पुग्छ होइन, 50 40 50को स्पिड दिन्छ। तपाईँलाई त्यसमा के चाहियो अब होइन, त्योभन्दा बढी के चाहियो? उकालो ओह्रालो कुद्ने खालको किन्नु छ भने बरु अलिक महँगो 2-3 लाख के किन्नुहोस्। मैले त अलिक सस्तै किनेको छु, अहिले देखाउँछु कस्तो किनेको छु भनेर। अनि मैले घाम नलागेर मैले चाहिँ नकुदाए पनि चार्ज गरी गरी राख्नु, दुई तिन दिन दुई तिन दिन दुई तिन दिन गरेर चार्ज गरी राख्नु भने ब्याट्री ब्याकअप बढिदिन्छ भनेर जानकारी मलाई सोरुमबाटै पाएको। मैले किनेको भने चाहिँ मैले ऐलिगमनिर एफडी मोटर्स भन्ने सोरुम छ, एफडी मोटर्स निडल्स एफडी मोटर्स भन्ने सोरुम छ, मैले त्यहाँबाट किनेको हो। अनि यसमा चाहिँ के भने यसमा चाहिँ पेडल हुन्छ, फ्युल हुन्छ, तर यो चाहिँ कम त्यो सोरुममा चाहिँ लगाइदिनु भएन, किनभने अब लाइसेन्स नै चाहिँदैन, अघि त्यो पेडल र फ्युल लगाएर पनि के खास फाइदा भनेर अलि लुक्स नराम्रो देखिन्छ भनेर चाहिँ मलाई पेडल र फ्युल निकालिदिनु भयो, चेन पनि निकालिदिनु भयो। फ्युल चाहिँ भनेर चाहिँ त्यो चेन अडाउने तपाईँले बुझ्नुभयो होला। अनि त्यही हो। अनि त्यो हुँदाखेरि चाहिँ त्यो यसमा चाहिँ लाइसेन्स चाहिँदैन। म देखाउँछु कस्तो स्कुटर छ मेरो के छ। तपाईँहरू मैले इन्स्टाग्राममा भिडियोहरू पनि हेर्नुभएको छैन, भिडियो फोटोहरू पनि हालेर चाहिँ मैले हेर्नु होला, त्यहाँबाट पनि फलो गर्नु जोडिनु होला। यस्तै यस्तै कन्टेन्टहरू भिडियोहरू म बिस्तारै बिस्तारै अपलोड गर्छु। अनि यो स्कुटर चाहिँ लिनु भने चाहिँ तपाईँलाई एकदम फाइदा हुन्छ, धेरै कुराको फाइदा आफ्नो मैले भनिहालेँ। कुरा पैसा पनि 500 रुपियाँ तेल हाल्नु छ भने 20 रुपियाँको 20 रुपियाँले 20 रुपियाँ एक दिनको 20 रुपियाँ उठ्यो, एक दिनको 60 पनि हुन्छ, 20 रुपियाँ उठ्यो क्या। फुल चार्ज गरेर दिनभरि कुदाउन पाउनु भयो क्या, दिनभरि कुदाउन पाउनु, जहाँ पनि जहीँ जान पनि पाउनु, दिनभरि जहाँसम्म कुदाउनुहोस् दिनभरि कुदाउनु पाउनु तपाईँले फुल चार्जमा। मेरो स्कुटर पनि त्यही हो, मैले इटरी चाहिँ इटरी अपडाउन गर्न पाउँछु, यहाँ इटरी पुगेर आउन पाउँछु क्या, यहाँ इटरी अपडाउन नै गर्न पाउँछु वान चार्जमा चाहिँ, फुल चार्जमा। फुल चार्ज चाहिँ 100% हो। अनि मेरो स्कुटर के छ कसो छ तपाईँलाई देखाउँछु, अनि म देखाउँछु अर्को नेक्स्ट भिडियोमा। म अहिले देखाउँछु भने तर अब नेक्स्ट भिडियोमा देखाउनु हेरौँ न। आजको भिडियो फेरि लामो होला, त्यही भएर कुराकानी गर्दै। अनि आज घाम पनि लागिरहेछ, अनि घाम लागेपछि अब स्कुटर निकाल्न अलिक सवारले अलिक राम्रो हुन्छ, पानी परेर किच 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 हिलोमा अलिकति हुन्छ कि मलाई त त्यति खासै त्यति पनि पर्दैन, मलाई खालि कलेज जाने आउनु त हो। कहिलेकाहीँ गाउँमा जाँदा साइकलमा म जान्छु, किनभने बाटो खतम छ अलिकति, त्यही भएर आधी बाटो पिच छ, आधी बाटो खतम छ, त्यो हिलोमा किन गाउँ जानु, किन स्कुटर फोहोर गर्नु, आखिर धुन त मिल्दैन, प्लास्टिकले पानीले भिजाएर अलि पुछ्नुपर्छ, धुन त मिल्दैन, धुयो भने त फेरि ब्याट्री स्याट्रीमा तेल धुनु मन छ भने ब्याट्री निकालेर धुन मिल्यो, तर ब्याट्रीको मलाई निकालेर त्यति आउँदैन। अब म त मलाई त्यति कामै त्यति छैन, पानीमा कुदाउनै छैन, म स्टुडेन्ट मान्छे, मलाई कहिले कहिले कहाँ केही काम छैन, आनन्द छ मलाई। घुम्नु जान्छ भने बाबाको बाइक छँदैछ, बाबालाई भनौँ, बाबासँग गयो, र बस छ भने बस छँदैछ, बसमा गयो आनन्दले होइन।
मलाई त्यसो पछि पर्फेक्ट भयो भने म जाउँला होइन। अनि स्कुटर पनि कस्तो छ के छ तपाईँहरूलाई म नेक्स्ट भ्लगमा देखाउँछु। सो आजको भ्लग के लाग्यो कसो लाग्यो होइन, अपडेट हुनु होला, जोडिनु होला, सपोर्ट दिनु होला होइन। अब बिस्तारै बिस्तारै अपडेट हुन्छ। अब कहाँ अब एकचोटि सबै कुरा गर्न सकिँदैन होइन। मानिरहनु अलिकति सङ्घर्ष गर्दै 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 गर्छ, बिस्तारै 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 अनि भ्लगहरू राम्रो राम्रो आउँदै जान्छ होइन। सुरुमा सानो तिनो सानो तिनो हुँदै आउँदै अनि मान्छे अगाडि बढ्ने हो होइन, ढिलो चाँडो ढिलो चाँडो भइरहेको छ। सो त्यसै छ। आज घाम पनि लागिरहेको छ, घाम मात्रैबाट देखाइदिएछु, हेर्न सक्नुहुन्छ। घाम चाहिँ यसरी लागिरहेको छ, कोठामा मेरो घाम आइरहेको छ। म चाहिँ युट्युबमा यसो गानाहरू सुन्छु अब एकछिन, अनि अहिले भिडियो एडिटिङ पनि गर्छु। सो आजको भ्लग तपाईँलाई के लाग्यो होला हो, लाइक कमेन्ट सब्सक्राइब गर्नु होला र मलाई सब्सक्राइब गर्नु होला, मलाई माया दिनु होला। र अबको भ्लग चाहिँ, अबको नेक्स्ट भ्लग चाहिँ म अब यो आज घाम लागिहाल्यो, अब भोलि पर्सितिर म आफ्नो स्कुटरको बारेमा, स्कुटरको माइलेज होइन, कति मिनटमा कति स्पिड कुद्छ, के गर्छ, कसो गर्छ, कसो कसो इन्फर्मेसनहरू छ, सबै कुरा म तपाईँलाई म भ्लगमा भन्छु है त गाइज। ल stay update, stay tune, bye, take care. आजको लागि यति नै।